ल साथीहरू नमस्ते। अहिले म सुँगुर खसी पार्न आएको थिएँ कितुङ्गेमा, रोङ 4मा पर्छ यो चाहिँ। यस्तो पानी पर्दैछ हेर्नु, के गर्नु अङ्कल? खसी पारेर सकियो?
सकियो।
हजुरको नाम के पो?
मेरो?
अँ।
जमरबहादुर।
के गरे?
जमरबहादुर।
जमरबहादुर। हजुरको योभन्दा अगाडिको घर कता हो?
मेरो?
अँ।
मेरो पहिले त ओखलढुङ्गा।
ओखलढुङ्गा? ओखलढुङ्गाबाट यहाँ कसरी आउनुभयो बसाइसराई गरेर?
ए, प्लेनमा आएको नि।
होइन होला, होइन, साँच्चीकै कुरा भन्नु नि, कसरी आउनुभयो? बाउ आउनुभएको कि बाजे नै आउनुभएको?
जन्मस्थल हो नि।
हो?
यतै हो नि जन्म।
यतै जन्मिनु भएको?
अँ।
कस्तो लाग्छ यो ठाउँ?
ए, कस्तो?
अँ, यो ठाउँ कस्तो लाग्छ हजुरलाई?
ए, मेरो जन्मस्थलै यतै, अनि कस्तो राम्रो।
एकदम राम्रो छ?
अँ।
ल साथीहरू, धेरै राम्रो छ हेर्नु, पानी पनि परिरहेछ, सुपारीको बोटहरू पनि देखिरहेछन्, अमक पनि देखिरहेछ।
अमक पनि देखिरहेछ।
अब म कति बेला जाने यस्तो पानीको झरीमा थाहा छैन। हेर्नु गाइज, अब म यहाँबाट चाहिँ सीता दिदीको घरमा जानुपर्ने छ सुँगुर खसी पार्न, तर के गर्ने, पानीले नदेला जस्तो छ। के गर्यो गर्यो यो पानीले भने जस्तो जिन्दगी भइरहेछ। अघि म चाहिँ बिहान रुमबाट हिँड्दाखेरि चाहिँ घाम लागिरहेको थियो पुरै खतरा। म त आज दिनभरि मेरो आज काम भ्याइ नभ्याइ छ, किनकि म अब 27-28 गते घर जाँदैछु नि त साथीहरू, त्यही कारणले मलाई काम आजभोलि भ्याइ नभ्याइ छ। तर पनि के गर्नु साथीहरू, पशु पराविधि भएर शनिबारको दिन आज त्यही पनि चाहिँ भ्याइ नभ्याइ छ साथीहरू। अब के गर्नु साथीहरू, यस्तै छ घर। ल साथीहरू, अन्तिममा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ल गाइज।